आदरणीय दर्शक महानुभावहरू, यो इटहरी हो। आज यहाँनिर आगलागी भएको छ र म यहाँ रिपोर्टिङको लागि आएको छु। दर्शक महानुभावहरू, सम्भवतः अहिले यहाँनिर उद्धार गर्ने काम भइरहेको छ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। कि
सीढ़ीमे आगि लागि गेल।
यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, सम्भवतः यो उद्धारको लागि यसरी काम धमाधम गरिँदैछ।
सीढ़िए। हँ,
सिटी सेन्टर
सीढ़िए हमरा गेल छै, लिफ्ट वाला छै नीचे चढ़ल छी हमरा एकदम लिफ्ट वाला।
इटहरीको आगलागीको यो दृश्य हो दर्शक महानुभावहरू।
आ बीचमे लिफ्टे मे आबै छै।
लिफ्टेमे आगि लागि गेलै ने?
पक्कै निकै यहाँनिर ठुलो मात्रामा सुरक्षाकर्मी खटिएको देख्न सक्नुहुन्छ
आ कथी कहै छै, हमरा लिफ्ट गेल छै, एकदम सुई जेतौ तऽ फेर बढ़िआँ बढ़िआँ
र आगो निभाउने काम भने लगभग लगभग अन्तिम अन्तिम अवस्थामा देख्न सकिन्छ।
लिफ्ट छै तीन तला छै।
दर्शक महानुभावहरू,
काठपाटी कहाँ?
हँ,
यो तरिकाले आगो निभाउने काम धमाधम
ओहिमे आगि लागि गेलै ने?
फाटफाटी बड़का छौ,
चलिरहेको
हँ।
तकर कमती छौ।
यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ।
तऽ फाट ये एकरा काम आगि लागि गेलै तऽ ओते ठुलो के एतै केना के तखने तऽ ऊँचा बने ने होइ छै, ओहि आगि उठै छै।
यो अत्यन्तै दुःखलाग्दो र भयानक दृश्य। ल हेर्नुहोस्,
केना आगि उठलै?
हँ, ओहि उठै छै भोरे से।
यो तरिकाले आगो निभाउनलाई अत्यन्तै
लोकल तलाम कथी छै त्यो होटल?
फिल्म।
हाँ?
फिल्म।
हेर्नुहोस्, यो तरिकाले आगलागी सम्भवतः नियन्त्रणको अन्तिम चरणमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अझै पनि पूर्ण रूपमा यहाँनिर आगो नियन्त्रणमा आइसकेको छैन। यो तरिकाले काम धमाधम भइरहेको छ। दर्शक महानुभावहरू, इटहरीको आजको यो दुःखलाग्दो र भयानक दृश्य तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यस्तो छ दर्शक महानुभावहरू, इटहरीको हालको अवस्था यो छ। अत्यन्तै ठुलो मात्रामा यहाँनिर सुरक्षाकर्मी खटिएको तपाईँहरूले देख्न सक्नुहुन्छ।
हामीलाई त।
हेर्नुहोस्, सम्भवतः उहाँहरूले हातले केही इसारा गरिराख्नु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। माथिको केही दुईवटा औँला देखाएर गुड भयो भन्ने कुरा आएको छ दर्शक महानुभावहरू। आगो नियन्त्रणको अन्तिम चरणमा पुगेको जानकारी गराउन चाहन्छु र पक्कै पनि पूर्ण रूपमा आगो नियन्त्रण भइसक्यो भन्ने उहाँहरूले पनि सङ्केत महानुभावहरू। अत्यन्तै भिड लागेको छ सुरक्षाकर्मीलाई, मान्छे हटाउन पनि गाह्रो छ। तैपनि उहाँहरूले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो जिम्मेवारी निभाउने काम धमाधम गरिराख्नु भएको छ। दर्शक महानुभाव, आगो नियन्त्रण सम्भवतः अब पूर्ण रूपमा आगलागी नियन्त्रण भइसकेको छ भन्ने यहाँबाट हामीले आकलन गर्न सकिन्छ। र औँलाहरू यसरी हेर्न आएको हुनुहुन्छ। दर्शक महानुभावहरू, सम्भवतः आगलागी नियन्त्रणको अन्तिम चरणमा आइसकेको भन्ने उहाँहरूबाट बुझ्न सकिन्छ। दर्शक महानुभावहरू, यो दृश्य छ इटहरीको अत्यन्तै ठुलो मात्रामा दमकल प्रयोग गरेर यहाँनिर नेपाली सेनाको तर्फबाट गरिएको यो एउटा महान काम यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यति उचाइमा गएर उहाँहरूले आगो नियन्त्रणमा सफल भएको यो दृश्य छ। दर्शक महानुभावहरू, आगो लाग्नुको विशेष कारण खुल्न आएको भने छैन। पक्कै पनि केही आधिकारिक तर्फबाट यसको विषयमा केही जानकारी दिने नै छु। दर्शक महानुभावहरू, स्थानीय या भनौँ स्थानीय के भन्नुहुन्छ यस विषयमा पनि म पूर्ण रूपमा जानकारी तपाईँहरूलाई गरिरहेको छु। आग लाग्यो भन्ने विशेष कारणको बारेमा यसरी सम्भवतः अब आगो लागि नियन्त्रणको अन्तिम चरणमा आइसकेको छ। र बिहान यहाँ पूर्ण मात्रामा हेलिकप्टरको प्रयोग गरेर आगो नियन्त्रण हुने गर्ने काम पनि भएको तपाईँहरूले अलिकति समाचारहरूमा केही न्युजहरूमा तपाईँहरूले हेरिसक्नु भएको छ, पढिसक्नु भएको छ, देखिसक्नु भएको छ। अहिलेको माहौल भन्ने यस्तो छ दर्शक महानुभावहरू, आगो नियन्त्रणको अन्तिम चरणमा आइसकेको छ। यहाँनिर काम गरिरहेको तपाईँहरूले यहाँनिर।
आगलागी हुन पुग्यो यो सिटी सेन्टर इटहरीमा भन्ने आधिकारिक जानकारी सम्भवतः म तपाईँहरूलाई गरेर देखाउने नै छु। यो बेला भने निरन्तर हेर्दै गर्नुहोला। नियमित र निरन्तर रूपमा आगो निभाउने काम यहाँनिर भइरहेको दृश्य दर्शक महानुभावहरू तपाईँहरूले यहाँनिर माथिबाट देख्न सक्नुहुन्छ। यो इटहरीमा भएको निकै दुःखद घटना, के कारणले आगो लागि हुन पुग्यो भन्ने केही आधिकारिक जानकारीहरू लिएर तपाईँहरू समक्ष म देखाउने कोसिस गर्दैछु। इटहरीको हालको अवस्था यो छ दर्शक महानुभावहरू। यति बेला भने इटहरीको महानगरपालिकाको दमकल, रामधुन नगरपालिका झिन्काको दमकल लगायत थुप्रै यहाँनिर तपाईँले दमकल देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, पूर्ण रूपमा सुरक्षाकर्मीको अत्यन्तै ठुलो सङ्ख्यामा आगो निभाउने काम यति बेला भने धमाधम भइरहेको यो दृश्य कसरी आगलागी हुन पुग्यो भन्ने केही आधिकारिक जानकारी भने अवश्य गराउनेछु। र मासतिर तपाईँहरूले मासतिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, निरन्तरमा यसरी आगो मार्ने कोसिस भइरहेको छ। ल हेर्नुहोस्, पूर्ण रूपमा भित्री बाहिरदेखि हेरिरहँदाखेरि जलेर यहाँनिर ध्वस्त भएको देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो दृश्य छ। हेर्नुहोस्, यो तरिकाले आगो नियन्त्रण लिने काम धमाधम भइरहेको छ। सम्भवतः दर्शक महानुभावहरू, तपाईँहरूलाई इटहरी सिटी सेन्टरमा आगलागी नियन्त्रणमा आएको अन्तिम दृश्य देखाएको छु। म अलिकति एउटा विशेष यात्रामा थिएँ। यात्राको क्रममा यहाँको घटना सुनेपछि म तपाईँहरूलाई यहाँको दृश्य देखाउन लागेको। अझै पनि मान्छेको भिड कमी भएको छैन दर्शक महानुभावहरू। तपाईँले माथिबाट एकदमै ल हेर्नुहोस्, पानी झरिरहेको यो दृश्यहरू देख्न सक्नुहुन्छ। भले कतिपय कुराहरू क्यामेरामा नदेखिएला। सम्भवतः अब पूर्ण रूपमा सिटी सेन्टर आगो नियन्त्रणमा आइसकेको जानकारी गराउन चाहन्छु। र दमकलहरू पनि यति बेला भने क्रममा छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र र नगर प्रहरीको ठुलो प्रयासले आगो नियन्त्रण हुन पुगेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। अहिले भने आगो नियन्त्रणको यो अन्तिम चरणमा छ र आगो नियन्त्रण भइसकेको म तपाईँहरूलाई।
नमस्कार चाहिँ नमस्कार।
नमस्कार सर। हजुर नमस्कार, तपाईँ यहाँ स्थानीय इटहरीकै हुनुहुन्छ है सर?
म स्थानीय इटहरी वार्ड नम्बर 6 को हो।
हजुर, यो अब सिटी सेन्टरमा आगलागी भएको यो दृश्य अत्यन्तै दुःखदायी पनि छ, भयानक पनि देखियो होइन?
भयङ्कर धेरै दुःखपूर्ण कुरा हो। यस्तो घटना कहीँ पनि नहोस्, कुनै पनि ठाउँमा।
हजुर, अब तपाईँले यो विशेष यहाँको अलिकति जानकारी गराइदिनुहोस् न, के कारणले यो आगलागी हुन पुग्यो?
र मैले हजुर यो चाहिँ अब मैले नै सुन्नमा आएको कुरा, इलेक्ट्रिक सर्ट भएर चाहिँ सुरु भएको अरे। यो करिब करिब 9 बजेदेखि सुरु भएको जस्तो लाग्यो। मैले त 10 बजीतिर थाहा पाएको। 10 बजे थाहा पाउँदाखेरि एकदम चारैतिर धुवाको मुस्लो, एकदम कालो न कालो मुस्लो के छ भने निस्किरहेको थियो।
हजुर,
अनि सबैजना मान्छे आउन थाले, अनि दमकल एउटा दुईवटा आउन थाल्यो। हुँदै हुँदै गरी एउटा दुईवटा दमकलले त यसलाई केही पारै नलाग्ने भयो। सबैतिर चाहिँ सूचना गरेर जति भएका दमकलहरूलाई डाकेर अनि अलिकति सैनिकहरू, प्रहरीहरू, आर्मीहरू आएर चाहिँ सबैजना आएर चाहिँ यसलाई चाहिँ सबैजनाको बलबुताले, सबैजनाको सहयोगले गर्दाखेरि यो चाहिँ अहिले चाहिँ यति नियन्त्रणमा अहिले आयो।
भनेपछि बिहानको 9 बजेदेखि तपाईँले देख्नुभएको?
करिब करिब 12-1 बजे, अहिले 2 बजे होइन, अहिले भर्खरै नियन्त्रणमा आएको, करिब करिब 2 बजेतिर।
हजुर हजुर हजुर, मानवीय क्षतिको अवस्थाबारे केही जानकारी प्राप्त गर्नुभएको छ?
मानवीय क्षतिको अवस्था चाहिँ माथिबाट अब डोरीबाट दुई चारजना चाहिँ यसो तल झर्दै थिए, प्रहरीहरू, सैनिकहरू, आर्मीहरूले सहयोगमा।
हजुर,
अरू चाहिँ अब एक दुईजना, तिन चारजना चाहिँ के छन् बेहोस अवस्था पनि डोरीमा समातेर समातेर झरेर डोरीमा बेहोस अवस्थामा त्यहाँ पेटीहरूमा, घरको पेटीहरूमा बसिरहेका देखियो। अनि त्यो तिनीहरूलाई चाहिँ उद्धार गरेर प्रहरीहरूले त्यहाँ वरतिर परतिर अलिकति तिनीहरूलाई एक किसिमको हडपेल हुने अवस्था भयो। अनि त्यसलाई चाहिँ उहाँ प्रहरीहरूले अलिकति मान्छेहरूलाई चाहिँ भिडभाडलाई चाहिँ हटाउँदै तिनीहरूलाई चाहिँ एकदम पुनर्जीवन गर्नतिर लाग्नुभयो उहाँहरूलाई।
हजुर सर, भनेपछि मानवीय क्षति पूर्ण रूपमा?
मानवीय क्षति मैले चाहिँ सुन्न आएको छैन, अब हुन पनि सक्छ नहुन पनि सक्छ।
हजुर, तर त्यस्तै सिरियस केसहरू देखियो,
सिरियस केसहरू त खासै मैले सुनेको छुइनँ।
धनजनको क्षति त देखिहाल्यो होइन? यो हेलिकप्टरको प्रयोग गरिएको पनि छ यहाँनिर, त्यो कति पैसाको कुरा हो सर?
हजुर हजुर हो, हेलिकप्टरको प्रयोग त अलिक बेलामा भइदिएको भए हुन्थ्यो, तर मैले सुनेको अनुसार चाहिँ त्यो मुस्ताङ कहाँ गएको थियो अरे हेलिकप्टर सेनाको, अनि त्यही सेनाको हेलिकप्टर त्यो रेड क्रसको हुन्छ नि, त्यो आपतकालीन अवस्थामा चाहिँ माथि उ गरेर त्यहाँ दुईजना कि तिनजना त्यो आर्मीको मान्छेहरू हेलिकप्टरबाट झर्नुभयो।
ए हजुर हजुर,
झरेर माथि निरीक्षण गर्नु माथि एक दुई तलामा। अनि त्यो हेलिकप्टरहरू आउँदाखेरि त्यहाँ निरीक्षण गर्दाखेरि त्यहाँ एकजना दुईजना मान्छे उद्धार त्यो हेलिकप्टरले गरेको पनि हुनसक्छ। तिनै तल आएर चाहिँ फेरि त्यो हेलिकप्टरमै बसेर चाहिँ अरू ठाउँमा अब आफ्नै क्याम्पमै, सैनिक क्याम्पमै तिनीहरू नै जो उद्धार गरेर आउनु भएको थियो उनीहरू नै गएको पनि हुनसक्छ।
भनेपछि हेलिकप्टर चाहिँ निरीक्षणको लागि मात्रै आयो।
निरीक्षण होइन, आपतकालीन बोलाएको नि बोलाएकै हो, तर अलिक ढिलो आयो ऊ पनि, उसको पनि काम सकेर आउनु पर्थ्यो होला।
हजुर हजुर हजुर,
काम सकेपछि अब ढिलो आयो, ढिलो आएको कारणले चढाउन सकेन, समय परिस्थितिले गर्दा उसको पनि बिजी व्यस्तता होला। अनि त्यही हेलिकप्टर आएको चाहिँ मतलब अब आर्मीहरू कोही हुनुहुन्थ्यो होला, उद्धार गरेर आउनुभएको, उहाँ दुईजना झर्नुभयो हेलिकप्टरबाट ती माथि होइन, माथि झरेर चाहिँ एक तला दुई तला माथि निरीक्षण गर्नुभयो। त्यही बिमारीहरू सिरियस हुन्छन् छन् भनेर हेर्नुभयो। हेरिसकेपछि उहाँहरूले चाहिँ त्यहाँ खोइ अब एकजना दुईजना भेट्नुभयो कि अथवा नभेटिकन आएको मात्र चाहिँ मान्छेहरू चाहिँ उहाँ आर्मीहरू फिर्किनु भयो त्यो हेलिकप्टरको त्यो भाँडोमा बसेर भनौँ न, बोक्रो जस्तो ठाउँमा बसेर।
भनेपछि हजुर, हजुरको जुन देखाइ र यहाँको स्थानीय हुनुभएको हिसाबले नगर प्रहरी, प्रहरी, सशस्त्र र नेपाली सेनाले अत्यन्तै छिटो मात्रामा यहाँको आगो नियन्त्रण गरेको देख्नुभयो,
हजुर हजुर, भयङ्कर नगर प्रहरी, प्रहरी, आर्मी, सशस्त्र सबै भयभरको शक्ति सबै लागेर एकदम भरबहादुर प्रयास गरेर ठुलो प्रयास गरेर यो नियन्त्रण भएको।
नत्र भए अझ ठुलो धनजनको क्षति।
अझ यसले क्षति भयङ्कर रूप लिन्थ्यो, यसले क्षति धेरै हुन्थ्यो।
हजुर, धन्यवाद छ जानकारीको लागि सर। जाँदा जाँदै हजुरको नाम भनिदिनुहोस् न।
मेरो रामप्रसाद नेउपाने, इटहरी 6, वार्ड नम्बर 6।
धन्यवाद छ सर, नमस्कार हजुर।
तपाईँ।
ल आदरणीय दर्शक महानुभावहरू, यो छ यहाँको दृश्य र तपाईँहरूले यहाँको स्थानीय र यहाँको प्रत्यक्षदर्शी केही महानुभावबाट यहाँको पूर्ण रूपमा तपाईँहरूले यहाँको बारेमा सुनिहाल्नुभयो। यहाँभित्र भने मानवीय क्षति नभएको कुरा उहाँले जानकारी गराउनु भएको छ र आर्मीको हेलिकप्टर मार्फत केही व्यक्तिहरूलाई यहाँनिर उद्धार गरिएको कुरा पनि उहाँले जानकारी गराउनु भएको छ भने अलिक ठुलो मात्रामा भौतिक क्षति हुन पुगेको र केही धनको क्षति हुन पुगेको भन्ने कुरा उहाँले जानकारी गराउनु भएको छ। दर्शक महानुभावहरू, अब सम्भवतः नियन्त्रणको अन्तिम चरणमा आइसकेको छ। मानवीय क्षति भने यहाँनिर हुन नपुगेको कुरा उहाँले जानकारी गराउनु भएको छ। दर्शक महानुभावहरू, भिडियोलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने दिन नभुल्नु होला। यो इटहरीको अहिलेको यो घटना तपाईँको दृश्य हो। यस्तो छ दर्शक महानुभाव। अब भने नियन्त्रणको अन्तिम चरणमा तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो मात्रामा नगर प्रहरी, प्रहरी, सशस्त्र नेपाल आर्मीको प्रयासबाट यो आगो नियन्त्रणमा आएको स्थानीय वासीले जानकारी गराउनु भएको छ भने योभन्दा आधिकारिक अरू विषय हुन नसक्ला। ल आदरणीय दर्शक महानुभावहरू, सम्भवतः अब आगलागी नियन्त्रणको अन्तिम चरणमा आइसकेको छ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ विशेष गरेर सशस्त्र बलका केही साथीहरू अत्यन्तै भिजेर निस्किराख्नु भएको यो दृश्य छ। पानीमा पूर्ण रूपमा उहाँहरूले नेपाल आर्मीको तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। पानीले उहाँहरूको अत्यन्तै धेरै युनिफर्म पूर्ण रूपमा भिजिएको छ र उहाँहरूको अत्यन्तै ठुलो प्रयासपछि यहाँनिर आगो नियन्त्रणमा आएको भन्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो छ उहाँहरू पूर्ण रूपमा यहाँनिर देख्न सक्नुहुन्छ। अत्यन्तै धेरै पानीले भिजेको यो अवस्थामा उहाँहरू हुनुहुन्छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो तरिकाले हेर्नु भिजेर उहाँहरूले दुःख गरेर चाहिँ पूर्ण रूपमा आगो नियन्त्रणमा लिएको जानकारी गराउन चाहन्छु। सम्भवतः अब यहाँको आगो नियन्त्रण भइसकेको छ। दर्शक महानुभावहरू, यति छ तपाईँहरूलाई आजको यो दृश्य। नेपाल प्रहरी, सशस्त्र नगर प्रहरी र नेपाल आर्मी टोलीका साथीहरूले गर्नुभएको यो अथक प्रयास हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। ल हेर्नुहोस् दर्शक महानुभावहरू, आगो नियन्त्रण भइसकेको जानकारी गराउन चाहन्छु। आगो नियन्त्रण पछाडि विशेष गरेर उहाँहरूले केही खाजा पनि खाँदै हुनुहुन्छ। यो भने अन्तिमको यो दृश्य हो दर्शक महानुभावहरू। उहाँहरूले एकदमै ठुलो मात्रामा खटिएर आगोलाई नियन्त्रण ल्याइसक्नु भएको छ र आगो नियन्त्रण पश्चात उहाँहरूले अहिले खाजा खाने तयारीमा छ। दर्शक महानुभावहरू, उहाँहरूको यो महान कामलाई हामीले सलाम गर्नुपर्छ। यदि उहाँहरू नहुनु भएको भए इटहरी सिटी सेन्टरमा अत्यन्तै ठुलो धन र जन दुवैको क्षति हुने म तपाईँलाई जानकारी गराउन चाहन्छु। उहाँहरूको अथक प्रयास नेपाल आर्मी, नेपाल प्रहरी, नगर प्रहरी र सशस्त्र बलको ठुलो बलमा यहाँनिर आगो नियन्त्रणमा आएको म जानकारी गराउन चाहन्छु। यो भन्ने अन्तिमको दृश्य हो। अन्तिममा उहाँहरूले यसरी खाजा खाँदै हुनुहुन्छ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला दर्शक महानुभावहरू। हेर्नुहोस्, अब भने लगभग अन्तिममा यहाँनिर दमकल ट्रेन लगायत सबै आफ्नो आफ्नो क्षेत्रमा फर्किने तयारी छ। आगो नियन्त्रणको यो अत्यन्तै यो खुसीको दृश्य छ दर्शक महानुभावहरू। यो त दर्शक महानुभावहरू, अब भने सम्भवतः यहाँनिर आगो नियन्त्रण भइसकेको जानकारी गराउन चाहन्छु। जानकारी प्राप्त भए अनुसार एक तल्ला पूर्ण रूपमा ध्वस्त भएको छ र विद्युत इलेक्ट्रिक सर्टको कारणले गर्दाखेरि यो घटना हुन पुगेको जानकारी आइसकेको छ दर्शक महानुभावहरू। तपाईँहरूले यो अन्तिमको यो दृश्य देख्दै हुनुहुन्छ। यति बेला भने विभिन्न ठाउँदेखि आएको दमकलहरू पनि फर्किसकेको छ र अन्तत यसरी यहाँनिर केही नेपाली सेना र सशस्त्र प्रहरी पनि छ। साथीहरू बाहेक सम्भवतः अब सबैजना यहाँदेखि फर्किसक्नु भएको छ भने आगो नियन्त्रण पश्चात यसरी उहाँहरूले साटो बनाइने काम पनि गर्दै हुनुहुन्छ। यो दृश्य छ दर्शक महानुभावहरू। फायर ब्रिगेड बेलबारी मेम्बरसिप नेपाल बेलबारीबाट आएको र यो दृश्य छ दर्शक महानुभावहरू। अब भने आगो नियन्त्रण आइसके पश्चात यसरी दमकल पनि फर्किसकेको जानकारी गराउन चाहन्छु। यसको पूर्ण रिपोर्टिङ पक्कै पनि केही दिनमा निस्किँदै नै छ, कति क्षति भयो भन्ने आधिकारिक जानकारी पक्कै आउने नै छ दर्शक महानुभावहरू। अहिलेलाई भने मैले यति जानकारी गराएँ। भित्रको अवस्थाबारे अलिकति केही जानकारी लिएको छु। एक तला पूर्ण रूपमा गएको भन्ने कुरा आएको छ र स्थानीयको अनुसार तपाईँहरूले यहाँदेखि केही जानकारी प्राप्त गर्नुभएको छ भने अब भने आगो नियन्त्रणमा आइसकेको यो दृश्य छ। यहाँनिर केही दूरीहरू बाँकी देख्न सक्नुहुन्छ। अरू कुरा सम्पूर्ण कुरा नियन्त्रणमा आइसकेको जानकारी। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई यहाँको सम्पूर्ण रिपोर्टिङ गराएर देखाएको छु। यहाँ आगलागी नियन्त्रणमा आइसकेपछिको यो अन्तिम दृश्य हो। यति बेला भने तपाईँहरूले नजिकमा नेपाल प्रहरी सशस्त्र र नेपाल आर्मीका नगर प्रहरी लगायत यहाँका केही स्थानीयहरूको उपस्थिति मात्र देख्न सक्नुहुन्छ। आगो भने पूर्ण रूपमा नियन्त्रणमा आइसकेको जानकारी गराउँदै म पनि तपाईँहरूसँग इटहरीबाट बिदा हुँदै बिदा मागेँ। भिडियोको लागि तपाईँहरूले आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। जय देश, जय जनता सूर्य।